जय होस् तिम्रो मङ्गल होस्, जय होस् तिम्रो मङ्गल होस्, चित्त सधैँभरि कोमल होस्, चित्त सधैँभरि कोमल होस्। जाडो होस् या गर्मी होस्, पानी परोस् या आँधी चलोस्, जाडो होस् या गर्मी होस्, पानी परोस् या आँधी चलोस्, त्यो बेला पनि मुखबाट अमृत वाणी वर्षन होस्। जय होस् तिम्रो मङ्गल होस्, जय होस् तिम्रो मङ्गल होस्, चित्त सधैँभरि कोमल होस्, चित्त सधैँभरि कोमल होस्। सुखको इच्छा यस्तो होस्, रति कसैमा दुःख नहोस्। सुखको इच्छा यस्तो होस्, रति कसैमा दुःख नहोस्। तिम्रो सुखमा घुलमिल भई मेरो मुख पनि उज्ज्वल होस्। जय होस् तिम्रो मङ्गल होस्, जय होस् तिम्रो मङ्गल होस्, चित्त सधैँभरि कोमल होस्, चित्त सधैँभरि कोमल होस्।
南无达那他呀呀，南无阿利亚迦那萨嘎拉贝罗迦那尤哈拉迦呀达他嘎达呀阿拉哈德三亚三布达呀南无萨罗达他嘎德贝阿拉哈达德三亚三布德贝南无阿利亚阿瓦卢给德修拉呀菩提萨埵呀玛哈萨埵呀玛哈嘎罗尼嘎呀达利亚他嗡达拉达拉提利提利图鲁图鲁伊地维伊地迦勒迦勒布拉迦勒布拉迦勒古苏美古苏玛瓦雷伊利米利吉地佐哈拉玛巴那亚修哈。
迦勒，布拉迦勒，古苏美古苏玛瓦勒伊利米利吉提宗哈拉玛巴那亚修哈。南无达那他呀呀，南无阿里亚迦那，萨嘎达贝罗迦那，尤哈拉迦亚达他嘎达亚，阿拉哈帝三亚三布达亚，南无萨罗瓦达他嘎帝贝阿拉哈达帝三亚三布提帝，南无阿里亚阿瓦卢给帝，修拉亚菩提萨埵亚，玛哈萨埵亚，玛哈嘎罗尼伽亚，达利亚卡嗡嘎拉嘎拉，提利提利，图鲁图鲁，伊提维米提迦勒迦勒，布拉迦勒，布拉迦勒，古苏美古苏玛瓦勒伊利米利吉提宗哈拉玛巴那亚修哈。南无达那他呀呀，南无阿里亚迦那，萨嘎达贝罗迦那，尤哈拉迦亚达他嘎达亚，阿拉哈帝三亚三布达亚，南无萨罗瓦达他嘎帝贝阿拉哈达帝三亚三布提帝，南无阿里亚阿瓦卢给帝，修拉亚菩提萨埵亚，玛哈萨埵亚，玛哈嘎罗尼伽亚，达利亚卡嗡嘎拉嘎
तपाईँलाई 84 वर्ष, अब 84 वर्ष त पार गर्नुभयो, होइन? यो उपलक्ष्यमा चाहिँ हामीलाई यो निमन्त्रणा गर्नुभयो र हामीले चाहिँ तपाईँहरूको आशिष लिने, अनि शुभकामना दिने, अनि 100 वर्ष भनेर अब हामीले कामना गर्ने शुभ अवसर दिनुभयो। हाम्रो तपाईँहरूको छोराहरू, अब छोरी ज्वाइँहरूले दिनुभयो, उहाँहरूलाई सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र हाम्रो माछापुच्छ्रे काठमाडौँ परिवार काठमाडौँ तर्फबाट बधाई दिन, अब धन्यवाद दिन चाहन्छु, होइन? र हामीले चाहिँ हाम्रो चलन चल्ती अनुसार के छ भने, जस्तो आर्मी 84 वर्षको सुखद उपलक्ष्यमा एउटा फुलमाला चढाएर आशिष दिने, शुभकामना दिने चलन भएको हुँदा अहिले समय पनि धेरैजना भयो, बढी यो मैले भन्न चाहेँ, हामी शुभकामना दिनुहोस्, तपाईँको आशिष दिनुहोस् र हाम्रो अध्यक्ष, हाम्रो उपाध्यक्ष, हाम्रो धेरैजना आएको छ अहिले।
15जना आएको छ।
अब उपहारहरू नलिने, मायाको चिनो नलिने जानकारी आएको हुँदा हामीले फुलमाला हाम्रो अध्यक्ष उपाध्यक्ष रामबहादुर गुरुङबाट
पैसा दिनु, पैसा, पैसा दिनु दाइ। उता, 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 पैसा। उहाँ टिका लाउने मान्छेलाई।
ल, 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 हो, तपाईँको आशिष धेरै बेरसम्म आयु लामो होस्।
मामा टिका लाउँदैन अहिले, चुप छ। मामा, मामा।
ल बाबु, ल।
लाउँदैन टिका।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस्, मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। चित्त शुद्ध होस् मेरो, बोली बुद्ध होस्। मेरो पैतालाले किरै नमरोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। टह टह जुन देखौँ कालो रातैमा, जीवन सङ्गीत सुनौँ म सुक्खा पातैमा। टह टह जुन देखौँ कालो रातैमा, जीवन सङ्गीत सुनौँ म सुक्खा पातैमा। सङ्लो मनमा खुल्छ है सङ्लै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार। काँडाको आँखामा काँडै संसार।
स्वाहा। ॐ मुनि मुनि महामुनि शाक्यमुनये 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 स्वाहा।
माया विचित्र, मरेर के पो लान्छ र। नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन। आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। हरियाली रानी बन, सन्तोष राख्नु आफ्नै मन। नराम्रो कहिले नसोचौँ, दुःखको बिउलाई नछरौँ। नराम्रो हुन्छ पापीको मन, नरमाउनु व्यर्थै मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। मृत्युको चक्र छ लोकमा, जन्म मृत्यु यो लोकमा। अरूलाई आँखा नतर्नु, कुविचारले नहेर्नु। मायाले हेर्नु सबैलाई, शत्रु मित्र दुवैलाई। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। हिँडौँ शान्तिको बाटोमा, छोडे असत्य मार्गमा। उच्च राखौँ आफ्नो मन, सत्य गरौँ आफ्नो काम। नजलाउनु हरियो वन, नरोवाउनु अरूको मन। सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ। सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ। बत्ती बालौँ मन्दिरमा, पुण्य कमाउने खातिरमा। शुद्ध मनले ध्यान गरौँ, सत्यको बाटोमा मन डोर्यौँ। बाटोमा काँडा हटाऊ, सुन्दर फुल फुलाऊ। मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ। मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ। बैगुनीलाई गुण गर्नु, रिस राग फाल्दिनु। नदिनु दुःख कसैलाई, धनी गरिब दुवैलाई। विचार ठुलो लिएर सबलाई माया गरेर। अमूल्य बन्छ जीवन यो राम्रो काम गरेर। अमूल्य बन्छ जीवन यो राम्रो काम गरेर। हिरा मोती भन्दा महँगो यो अमूल्य छ है जीवन यो। संसार छ है विचित्र, राम्रो सोचौँ मनभित्र। मनमा धर्म भरेर हिँडौँ धर्म गरेर। गरौँ मनलाई फुल जस्तो पूर्णिमाको जुन जस्तो। गरौँ मनलाई फुल जस्तो पूर्णिमाको जुन जस्तो। शरीर पापले भरे त जाँदैन सागर तरेर। सङ्लो राख्नु जल जस्तो, नपार्नु धमिलो हिलो जस्तो। सोच्नु हुन्न अधर्म, मनमा राख्नु सत्कर्म। धर्मले गर्छ सबको हित, ईश्वरसित लाउनु मित। धर्मले गर्छ सबको हित, ईश्वरसित लाउनु मित। पञ्चतत्त्वले बनेको खै कस्तो मान्छेको शरीर यो। कुन दिन मर्छ थाहा छैन, मरेर जन्मिने हो कि होइन। यस्तो मान्छेको चोलामा मनलाई राखौँ धर्ममा। शरीर त एक दिन मर्नु छ, ढुङ्गा माटोमा मिल्नु छ। शरीर त एक दिन मर्नु छ, ढुङ्गा माटोमा मिल्नु छ। आत्मा त उडेर गइजान्छ, पाप लोभ भएरै रहन्छ। उडेर जाने यो आत्मा पुगिन्छ कुन्नी कुन ठाउँमा। शरीर त आगोले खाइजान्छ, खरानी पो भइजान्छ। धर्म गरे स्वर्गमा, पाप गरे नर्कमा। धर्म गरे स्वर्गमा, पाप गरे नर्कमा। शरीर हाम्रो बोट जस्तो, मकेर जाने ढोड जस्तो। शरीर त जान्छ ढलेर, आत्माले जान्छ छोडेर। आफन्तको रुवावास, आखिरीमा खरानीको रास। यमदूतसँग जोड्यो मित, मृत्युसँग हुँदैन जित। यमदूतसँग जोड्यो मित, मृत्युसँग हुँदैन जित।
मान्छेको आत्मामा पुण्य र अमृत भरेमा, सुन्दर मान्छेको आत्मा त पुगिन्छ स्वर्गद्वारीमा। आफ्नै धर्मको कर्मले काटिन्छ पाप पुण्यले, मनमा धर्म भरेर जानुहोस् स्वर्ग तरेर। मनमा धर्म भरेर जानुहोस् स्वर्ग तरेर। आत्मा उडी गइगयो, हावासरी भइगयो, कुन बेगमा उडेर कुन बेगमा पुगियो। धर्मले लान्छ स्वर्गमा, पापले लान्छ नर्कमा। धर्मको बाटो अँगालौँ, जुन तारा झैँ बनौँ। धर्मको बाटो अँगालौँ, जुन तारा झैँ बनौँ। बोटमा फलेको फल जस्तो आमाले जन्म दिएको, सबैको जन्म यो भूमि बुद्धको जस्तो यो जुनी। पुण्य कमाऊ धर्ममा, यस्तो मान्छेको चोलामा, सबैमा धर्म फैलाऊ, जन्म सिद्धि गराऊ। सबैमा धर्म फैलाऊ, जन्म सिद्धि गराऊ। यस्तो हाम्रो चोलामा दुधले भरौँ तन मनमा, दुराचारी फ्यालेर सदाचारी बनाउन। सत्यलाई अँगालौँ, मित्र भाव बढाऊ। ओम ओम जप गर्दै देवलोकमा पुगौन। ओम ओम जप गर्दै देवलोकमा पुगौन।
भगवन कहाँ म जाऊँ, त्यो ठाउँ खै कहाँ छ? मन यो जहाँ बिसाऊँ, मन यो जहाँ बिसाऊँ। भगवन कहाँ म जाऊँ, त्यो ठाउँ खै कहाँ छ? मन यो जहाँ बिसाऊँ, मन यो जहाँ बिसाऊँ।
मन यो जहाँ बिसाऊँ, मन यो जहाँ बिसाऊँ, भगवन कहाँ म जाऊँ। कुन ठाउँ शान्त भन्नु, मन भ्रान्त हाय मेरो। कुन ठाउँ शान्त भन्नु, मन भ्रान्त हाय मेरो। बत्ती बलेनी देख्छु संसार नै अँधेरो। कहिले म हाय यो मन समभावले सजाऊँ, मन यो जहाँ बिसाऊँ, मन यो जहाँ बिसाऊँ, भगवन कहाँ म जाऊँ। त्यो ठाउँ खै कहाँ छ, मन यो जहाँ बिसाऊँ, मन यो जहाँ बिसाऊँ, भगवन कहाँ म जाऊँ।
चल्यो लहरा चल्यो सबै चल्यो बिहान भयो। बिहान कति रमाइलो हेर जिन्दगी हो जाउँ जिएर। बतास चल्यो लहरा चल्यो सबै चल्यो बिहान भयो। बिहान कति रमाइलो हेर जिन्दगी हो जाउँ जिएर। ओ माने पे मे हो, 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 ओ माने पे मे हो रे, ओ माने पे मे हो रे।
हे यता सुन, तिन तले घर सुनैको औँठी छ, भन ममा के चिजको कम्ती छ गलबन्दी।
तिन तले घर त देखियो, खै आउँछु हेरौँ त। गफ पत्याउन लाग्नु नि।
मनको सफा रूपको नि ठिकै अन्त कहाँ पाउली म जतिकै गलबन्दी।
यस्तो देख्ने जुत्ता चाहिन्छ, खुट्टा भए जुत्ता चाहिन्छ। यस्तो भन्दा कहाँ हुन्छ? मन परेको जुत्ता पो जुत्ता छ, नत्र खाली खुट्टा हिँड्छ।
राम्री देखे नजरले हान्छौ, आफू जस्तो कोही छैन भन्ठान्छौ पछ्यौरी।
राम्रो मान्छे भेटाउनी जानी भेटाउँदिनौ, मैले झैँ चाहनी गालबन्दी।
केटोले साँच्चै मन पराए जस्तो छ, आज फुकाएरै छोड्ने हो।
मिठो बोल्यो पगलु भन त, कति माया गर्छौ र भन त पछ्यौरी। पछ्यौरी च्यातियो तिमीलाई तानेर, हँसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीलाई तानेर, हँसाउन नखोज सोझी ठानेर।
कति माया गर्छस् भनेपछि मन बदलियो। आज माया भएर जस्तो छ। यहाँ कोही कोहीको माया बाँचिसक्यो।
हे मुना मदन पढाएको छ? हे कस्ता थिए मदन र मुना, गर्छु माया त्यो भन्दा दुगुना गालबन्दी।
अब त मार्नु पर्यो, मुजी हुन लाग्यो।
सोचे होला सजिलै मान्छ कुन फिल्मको डायलग कान्छ पछ्यौरी। पछ्यौरी च्यातियो तिमीलाई तानेर, हँसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीलाई तानेर, हँसाउन नखोज सोझी ठानेर। हँसाउन नखोज सोझी ठानेर।
हे पत्याउँदैन? न किताबको न त चलचित्रको, साँचो बोल्छु यो मुटुभित्रको गालबन्दी।
अब उजिल होला, भाले लाग्यो अब।
गाउँदा गाउँदै आज रात बित्यो मिरमिरेमा, मायाले मन जित्यो पछ्यौरी। पछ्यौरी च्यातियो तिमीलाई तानेर, हँसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीलाई तानेर, हँसाउन नखोज सोझी ठानेर।
सर्वप्रथम त हाम्रो परिवारजन, मेरो पूजनीय ससुरा जसकाजी गुरुङ तथा सासू आइतश्री गुरुङज्यूको 83औँ वसन्तमा प्रवेश गरेको पावन अवसरमा यहाँहरूले जुन रमाइलो कार्यक्रम राख्नुभयो, त्यसको लागि हाम्रो परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यहाँहरूको सांस्कृतिक कार्यक्रम दिनभरि हामीले हेर्ने मौका नपाए तापनि अहिले थोरै समय यहाँहरूमाझ हामी उपस्थित भइरहेका छौँ। र हाम्रा दुवैजना आजको चौरासी पूजा गर्नुभएका सासू ससुरा दुवैजनाले यहाँहरूलाई धेरै धेरै आशीर्वाद भन्नुभएको छ, कृपया स्वीकार्नुहोला। र हामी परिवारजनबाट सासु ससुराले आफ्नो तर्फबाट अघि दिउँसो दान गरिसक्नुभयो र हामी छोरा बुहारी अनि छोरी ज्वाइँबाट पनि केही रकम हाम्रो आजको सांस्कृतिक कार्यक्रममा सहभागी हुनुभएका आमाहरूलाई प्रदान गरौँ र हाम्रो यो सानो रकमले यहाँहरूको समाजलाई, यहाँहरूको आमा समूहलाई अगाडि बढ्न केही सपोर्ट होला भन्ने आशा राख्दै थोरै रकम हामीले उठाउने जमर्को गरिरहेका छौँ। कृपया स्वीकार्नुहोला। र सर्वप्रथम हाम्रो समाज शान्त तमु समाज जुन गैरीखोलमा अवस्थित छ, 2060 सालमा स्थापना भएको हाम्रो समाज जिरोबाट सुरु भएको थियो र हाल हाम्रो समाजको एउटा भवन, 2.5 तलाको एउटा भवन हामीले निर्माण गर्न सफल भएका छौँ र त्यहाँ केही भौतिक कार्यहरू गर्नुपर्ने अवस्था भएको हुनाले यहाँहरूमाझ हामीले यो कार्यक्रम राखेर केही रकम जुटाउने प्रयास गरेका थियौँ। र हाम्रो दाजुभाइ, हाम्रो सासु ससुराको तीनजना छोरा, दुईजना छोरी भएको त यहाँलाई अवगत नै छ र उहाँहरूबाट हामीलाई जम्मा 50,005 रुपियाँ यो शान्त तमु समाजको लागि प्रदान भएको छ। र यो थोरै रकम भए तापनि दुःख नमान्नुहोला, हामीले यसलाई धेरै नै सम्झेर दिइरहेका छौँ र यो रकमले यहाँहरूलाई धेरै सपोर्ट होला भन्ने आशा पनि राखेका छौँ। र यो रकम हस्तान्तरण गर्नको लागि म हाम्रा आदरणीय ससुराज्यूलाई आमन्त्रण गर्न चाहन्छु भने यो ग्रहण गरिदिनुको लागि शान्त तमु समाजका अध्यक्ष दाजु सुब्दार मिनबहादुर गुरुङज्यूलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। समयको पाबन्दीले गर्दाखेरि हामी यो कार्यक्रमलाई छोटाउँदै जाँदैछौँ र 50,005 रुपियाँ हाम्रो शान्त तमु समाजलाई प्रदान भएको छ। कृपया स्वीकार गर्नुहोला। हाम्रो धम्पुस घोताने परिवार आमा समूहलाई हाम्रो पाँचजना, तीन भाइ र दुई छोरीहरू र उहाँहरूको तर्फबाट 50,005 रुपियाँ धम्पुस घोताने परिवारलाई हस्तान्तरण गर्ने कार्यक्रम भएको छ र 10 रुपियाँ। र यो रकम हाम्रा धम्पुस घोताने परिवारका आदरणीय अध्यक्षज्यू, आदरणीय सासु मिश्री गुरुङलाई हस्तान्तरण गरिदिनुको लागि हाम्रो परिवारको जेठा छोरा, मेरो जेठाज्यूलाई आमन्त्रण गर्न चाहन्छु। यस पछाडि तेस्रो चरणमा हाम्रो परिवारकै तर्फबाट तीनजना छोरा बुहारी र दुई छोरी ज्वाइँको तर्फबाट हाम्रो धम्पुस घोताने परिवारको चेलीबेटीहरूलाई केही रकम प्रदान गर्ने जमर्को गरिरहेका छौँ र यो रकम हस्तान्तरण गरिदिनुको लागि हाम्रो परिवारको जेठी छोरी र मेरो आमाज्यू आदरणीय दिदी पञ्जा गुरुङज्यूलाई आमन्त्रण गर्न चाहन्छु भने हामी पाँचजनाको तर्फबाट, तीन छोरा बुहारी, दुई छोरी ज्वाइँको तर्फबाट टोटल रकम 50,005 रुपियाँ रहेको कुरा यहाँलाई जानकारी गर्न चाहन्छु। र त्यस पछाडि चौथो नम्बरमा हाम्रो गाउँको आमा समूह, धम्पुस पोखरी टोलको आमा समूहलाई पनि हामी थोरै रकम छुट्याएका छौँ र त्यो रकम ग्रहण गरिदिनको लागि धम्पुस पोखरी टोलका आमा समूहका अध्यक्ष अगाडि आमन्त्रण गर्न चाहन्छु। टोलको आमा समूहलाई हाम्रो तीन छोरा बुहारी र दुई छोरी ज्वाइँको तर्फबाट रु 25,005 रुपियाँ छुट्याएका छौँ। कृपया ग्रहण गरिदिनुहोला। र रकम हस्तान्तरणको लागि परिवारको माइला छोरा सुबेदार मेजर श्री इन्द्रसिंह गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु। हाम्रो सासूको रिझेमीहरू, हाम्रो सासूको आफ्नो माइती गाउँका चेलीबेटीहरूलाई पनि हामीले केही रकम छुट्याएका छौँ। पाउँदुर अल्झे खलकका चेलीबेटीज्यूहरू र उहाँको अध्यक्षज्यूलाई हामी अगाडि आमन्त्रण गर्न चाहन्छौँ भने रकम हस्तान्तरणको लागि हाम्रो परिवारको कान्छो छोरा गोलमान गुरुङलाई अगाडि आमन्त्रण गर्न चाहन्छु र सोल्टिनीहरूको प्यारो हाम्रो कान्छालाई अगाडि आमन्त्रण गर्न चाहन्छु। र सोल्टिनीहरूको सबभन्दा प्यारो कान्छा सोल्टी हाम्रो देवरलाई रकम हस्तान्तरणको लागि आल्जे खलकका चेलीबेटीज्यूहरूलाई हस्तान्तरण गरिदिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। र रकम रहेको छ रु 25,010 रुपियाँ। यहाँहरू सबैलाई यो रकम हस्तान्तरण गर्ने कार्यमा सहभागी भइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो आजको यो शुभ कार्य, हाम्रो परिवारको यो खुसियालीमा सहभागी भइदिनु भएकोमा हाम्रो परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँहरूको अमूल्य समय हामीप्रति प्रदान गरेर आउनुभयो, त्यसको लागि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र समयले पनि धेरै कोल्टो फेरिसकेको छ र आगामी दिनहरूमा पनि यस्तो रमाइलो कार्यक्रमहरू हामी सबैले गर्न पाओस् भन्ने शुभेच्छा पनि व्यक्त गर्न चाहन्छौँ। र हाम्रा 33 कोटी देवी देवताहरूले हामी सबैको रक्षा गरून् र हामीले सबैलाई एकनास तरिकासँग एकनाससँग वितरण गरौँ भन्ने प्रयास गर्दा गर्दा पनि केही कारणले गर्दाखेरि हामीले सबैलाई बराबर गर्न सकेनौँ र त्यसमा हामी माफी चाहन्छौँ। र त्यसलाई नै सानो रकमलाई नै ठुलो सम्झेर सही कार्यमा सदुपयोग गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। यस पछाडि हाम्रो फेरि एउटा अन्तमा गुम्बाको आमा समूह पनि रहेको छ र आमा समूहलाई पनि यहाँ रकम थोरै दिउँ कि भनी यहाँ सल्लाह भइरहेको हुनाले त्यो रकम पनि यहाँहरू माझ नै हामी उहाँहरूलाई हस्तान्तरण गर्न चाहन्छौँ। यो सुखवती गुम्बाका आमा समूहका अध्यक्षज्यू यहाँ हुनुहुन्छ भने अगाडि आमन्त्रण गर्न चाहन्छु। रकम हस्तान्तरणको लागि परिवार कान्छी छोरीलाई यो रकम सुखवती गुम्बाका आमा समूहका अध्यक्षलाई हस्तान्तरण गर्न लागि हार्दिक अनुरोध गर्दछु। रकम रहेको छ रु 25,010 रुपियाँ। धन्यवाद। हाम्रो परिवारले यहाँहरूलाई मिठो खुवाउन सके सकेन त्यो आफ्नो ठाउँमा छ र कार्य व्यस्तताले गर्दा यहाँहरूमाझ हामी सबै प्रस्तुत हुन सकेनौँ, त्यसको लागि पनि माफी चाहन्छौँ। र जे जस्तो भए तापनि यहाँहरू आइदिनु भयो, आफ्नो समय दिनुभयो, त्यसको लागि फेरि पनि आभार व्यक्त गर्दै यो माइक्रोफोनमा हाम्रा शान्त तमु समाजका अध्यक्षज्यूलाई हस्तान्तरण गर्दै बिदा चाहन्छु। अन्तमा फेरि धेरै धेरै धन्यवाद, धन्यवाद, धन्यवाद।
आदरणीय हाम्रो बाजे र बजैको यो पावन अवसरमा, यो राम्रो यो सुवर्ण अवसरमा आज हामी सम्पूर्ण इष्टमित्र दाजुभाइ तथा दिदीबहिनीहरूले यो उहाँहरूको सुख शान्ति र समृद्धिको कामना गर्दै यो एउटा रमाइलो कार्यक्रम गरेका थियौँ, जसमा चेलीबेटीहरू, पाउँदुरको दिदीबहिनीहरू र धम्पुसको दिदीबहिनीहरू सम्पूर्ण मिलेर एउटा कार्यक्रम गरेका थियौँ, जुन हजुरहरूले सुनिहाल्नुभयो, यो कार्यक्रम मार्फत हाम्रो बाजे बज्यैको अगाडिको जिन्दगी पनि यस्तै गरेर राम्रो तरिकासँग उहाँहरू जाउन्, 100 वर्ष जिउन्, सदा सर्वदा भगवान्ले उहाँहरूलाई साथ दिउन् र जति हुन्छ धेरै बेरसम्म हाम्रो पासमा हामीसँग सँगसँगै उहाँहरू हामीसँग बस्न पाउन् भन्ने हामी आशा गर्दै आजको यो कार्यक्रमलाई म धेरै गन्ध नगरिकन, समयले पनि बाटो फेरिसक्यो र यही विश्राम गर्ने म तपाईँहरू सम्पूर्ण इष्टमित्रहरूसँग म अनुमति चाहँदै र उहाँहरूको सदा सदा सुख, शान्ति र सन्तुष्ट रहोस्। उहाँहरूको परिवारलाई सदा भगवान्ले आशीर्वाद दिउन्। बुद्ध भगवान्ले सदा उहाँहरूलाई सदाचारको कर्म गर्ने उहाँहरूलाई आशीर्वाद दिउन्। उहाँहरूको आजिते आजिमाहरूले उहाँहरूको सम्पूर्ण परिवारजनहरूमा सदा सर्वदा सुख, शान्ति र समृद्धि, उहाँहरूको भविष्यको पाइला पाइलामा सफलताले चुम्ने एउटा आधार दिउन् भन्दै आजको यो कार्यक्रमलाई यही समापन भएको म तपाईँहरू समक्ष घोषणा गर्दछु। जय जय होस्, जय होस्, जय होस्।
White Lotus Studio, Bastola Thar, Mahendrapul. Phone 531 120।